Welcome back to another vlog. अनि आज तपाईँहरूलाई मेरो आइसक्रिम पसलमा स्वागत छ है त। आइसक्रिम पसलमा हेर्न सक्नुहुन्छ हजुरहरूले, विभिन्नको आइसक्रिम छ यहाँ हैन। यो पसलको साहुनी म नै हो गाइस हैन। अनि तपाईँहरूलाई पनि आइसक्रिमहरू, यस्तो खाजाहरू, के के बिस्कुटहरू हैन, यस्तो मिठाईहरू के के खान मन लाग्छ भने हजुरहरू आएर यहाँबाट किनेर लिएर खान सक्नुहुन्छ है त गाइस। म यहाँ भन्न नमिल्ने, हेर्नुहोस् यहाँ आइसक्रिम पसलमा साउजी साउजी कोही हुँदैन नि त, आफैले आनन्दले यहाँबाट किनेर लगेर खाने हो। कोन आइसक्रिम खाने हो कि डब्बावाला खाने हो कि कस्तो डिजाइनको आइसक्रिम खानुहुन्छ हजुरहरू? ल हेर्नुहोस् यहाँ यस्तो मिठो मिठो आइसक्रिम होइन, अनि यस्तो मिठो मिठो खाजाहरू, रामेन पनि राखिदिएको रहेछ अहिले त होइन। अनि चट्ट लाएर यहाँ फेरि कोरियामा पनि हेर्नुहोस् यहाँ चोर हुँदैन भन्ने चाहिँ हुन्छ है, हुँदैन भन्ने चाहिँ मिल्दैन गाइस। हेर्नुहोस् यहाँ 4 जना चोरलाई पुलिसमा रिपोर्ट गरिदिएको रहेछ आइसक्रिम साहुले। अब चट्ट लाएर यहाँ चाहिँ एउटा यस्तो मेसिन हुन्छ होइन, यो मेसिन हुन्छ। अनि यो मेसिनमा चट्ट लाएर चाहिँ नि आफूले मन परेको आइसक्रिम निकालेर ल्याउने होइन।
어서 오세요. 현금이 열렸습니다.
चट्ट लाएर आफूले मन परेको आइसक्रिम निकाल्ने गाइस यहाँबाट। अनि यसलाई यसरी मन परेको आइसक्रिम टक्क निकालेपछि यहाँ मेसिन हुन्छ है गाइस, सिजाखागी भन्छ।
바코드를 스캔해 주세요.
अनि यहाँ कोड नम्बर टिप्स गर भन्छ होइन। अनि यसलाई यति सस्तो छ हेर, 6,900 हो जम्मा होइन। चट्ट लाएर यहाँ ब्यागबाट, मेरो ब्यागमा फेरि धेरै पैसा छ है गाइस।
주문이 끝나셨다면 카드 또는 현금 결제 화면을 보세요.
अनि यसलाई चाहिँ चट्ट लाएर यहाँ राख्नुपर्छ, हाल्नुपर्छ होइन। यहाँ यसले खान्छ यो पैसा। ए खेल्ची आगी गर्नु पऱ्यो नि।
원하시는 카드 또는 현금 결제 화면에 보이는 그림처럼 현금을 셀프에 넣어주세요.
अनि त्यसपछि ह्याङ्गुम, अनि यहाँ पैसा हालिदिएपछि यसले सरर खान्छ पैसा। अनि
원하시는 카드 봉지
त्यसपछि
영수증을 출력하시겠습니까?
बिल दिउँ कि नदिउँ भन्छ, दे भन्ने। अनि पैसा निकालिदिन्छ हेर्नु, पैसा र बिल झऱ्यो, अनि आइसक्रिम खान पायो।
현금 결제가 끝났습니다. 영수증을 확인해주세요. 바꿔드리기 감사합니다.
यस्तो सुविधा छ हाम्रो कोरियामा। अनि पैसा फिर्ता गरिदिन्छ यहाँबाट, टक्क पैसा निकाल्यो गाइस होइन। अनि आइसक्रिम लियो, घर गयो खायो। टिकेको हुन्छ यस्तो बिजनेसहरू होइन गाइस। चोरै हुन्न भने मिल्दैन, अर्काको रुल कडा छ, चोर त पक्रि नै हाल्छ पक्र्नु त। तर यसरी उनीहरूले पनि आइसक्रिम पसल थापेको हुन्छ। हाम्रो नेपालमा यस्तो गऱ्यो भने डाङडुङ फोरेर होइन आमामामा बर्बादै ताजी हुन्छ होइन। तर सुरक्षा भनेको यस्तो हुनुपर्छ सरकार, हाम्रो पनि यस्तै सुरक्षा होस् अबको आउने 10 वर्षमा। बालेन दाई गर्नु पर्यो केही।